पलायन। सुन्यौ तिमीहरूले? बिक ब्रोले त ताप दिएछ नि। म्यान पावरबाट कत्तिको पैसो झ्याप हानेर लस्क्यो रे सोमले। कुकुरलाई घिउ पच्दैन भन्थे, छँदाखाँदाको व्यापार त्यत्रो बन्दोबस्त के पच्थ्यो त बेसोमतलाई। खोपेल्टे गाला चुस्दै सीताराम बाजे पोखिन्छन्। ठिटाहरूको चिया गफमा सीताराम बाजे पनि मिसिएपछि निथारको चिया रित्याउँदै म जिज्ञासु हुन्छु, को भन्या? उही क्या त विनोद विश्वकर्मा, तिमीहरूकै दौतरी होइन? सीताराम बाजेको लवजमा उपहासको भाव प्रष्ट झल्किन्थ्यो। म खङ्रङ्ग हुन्छु। विनोदसँगको सम्बन्धका घुम्तीहरू सजीव भएर मेरो मानसपटलमा तैरिन थाल्छन्। राम्रै जमेको आफ्नो व्यापार चटक्क छाडेर अकस्मात काठमाडौँ छिरेको थियो विनोद। उसो त कहीँ पनि लामो समय टिक्दैन थियो ऊ। कुनै ठाउँमा 2-3 वर्ष बिताएपछि अर्कोतिर सर्थ्यो। यही चञ्चले स्वभाव र लैबरी पारालाई लिएर बाबुसँग पनि उसको सम्बन्ध क्रमशः बिग्रँदो थियो। वीरगञ्जको मूल सहरी क्षेत्रमा घर भएका उसका बुवा त्यहीँ बसेर व्यापार गर्थे। एसएलसी उत्तीर्ण भएपछि उसले लानमा कम्प्युटर पार्ट्सको व्यापार थाल्यो अनि स्नातक पढ्ने बेला पथलैया धल्केबर सडक खण्डबीच रहेको यस नगरोन्मुख गाउँमा मोटरसाइकलको सोरुम सुरु गर्यो। ऊ मेरो बालसखा होइन। मैले विद्यार्थी राजनीति थालेको सुरुवाती दिनमा गाउँकै कलेजमा हामी ठोकिएका थियौँ। अग्लो कद, गोरो वर्ण, चम्किलो अनुहार अनि महँगो र आकर्षक कपडामा सदा टिपटप रहने ऊ कुनै मोडल वा फिल्मी हिरोभन्दा कम देखिन्नथ्यो। हाम्रो मानसमा जमेको सौन्दर्यशास्त्रले देखाउने दलितको बिम्बभन्दा ठिक विपरीत थियो ऊ। हिउँदको एक दिन कलेजको प्राङ्गणमा हामी घाम तापेर गफिँदै गर्दा हरिबहादुर उर्फ ह्यारीले हानिँदै आएर विनोदतर्फ इङ्गित गर्दै भन्यो, झन् सालालाई साथी बनाएर सँगसँगै हिँडाएको हाम्रै चेलीबेटी पो ताक्छ, सालेलाई नसोझ्याइ भएन। मान्छे चाहिँ कमिना छ है त्यो, श्यामप्रसादले टुप्पी छाम्दै भन्यो। सहपाठी युवतीसँग चौरमा सुस्तरी विचरण गरिरहेको विनोदलाई साथीहरूका तीक्ष्ण नयनले पछ्याउँदै थिए। बादलको पातलो पर्दाले हिउँदको पारिलो घामलाई ओझेल पार्दा वातावरण एकाएक धुम्मियो। चिसो हावाले कञ्चतमा हिर्कायो। एकैछिन अघि त्यहाँ घमाइलो वातावरण रहेको पत्याउनै मुस्किल पर्यो। जबरजस्ती ताँस्या छैन क्यारे, तिमीहरूलाई किन टाउको दुख्यो? मैले सामान्यीकरण गर्न खोजेँ। मेरो प्रतिक्रिया साथीहरूलाई चिसो लागेछ। असन्तुष्ट देखेको ह्यारी केही भन्न खोज्दै थियो, तर कलेजबाट बाहिरिन लागेका दुई युवतीलाई देखेपछि उसको मुहार चम्कियो। ह्यारीले कमिजको कलर मासतिर फर्कायो र युवती दुवैलाई पछ्याउँदै हिन्दी फिल्मको टपोरी अन्दाजमा गुनगुनायो, लाल दुपट्टे वाली तेरे नाम तो बता। ह्यारीतिर हेर्दै एउटी युवतीले भुइँमा थुकी। भिक्टोरिया क्रस विजेता सैनिक झैँ अट्टाहास गर्दै ऊ फर्कियो। दोस्रो युवतीले उतिर फर्किएर फतफताउँदै धारे हात लायो। अलि परै भएकाले युवतीको फतफताई सुनिएन, तर इसारा र भङ्गीमा हेर्दा उसले कम्तीमा मुर्दा तँलाई हरियो बाँसमा टुँ पारेर भनेकोमा कुनै दुविधा थिएन। कलेज परिसरमा दोहोरिरहने यो सानो घटनाका कारण त्यस दिन विनोदको धारले सोझिनबाट उन्मुक्ति पायो। सप्ताहान्तको बेला प्राय हामी विनोदको मारुतिमा घुम्न हिँड्थ्यौँ। निकै राम्ररी कार चलाउँथ्यो ऊ, तर ड्राइभिङको क्रममा कहिलेकाहीँ केटौले पारा देखाउँथ्यो। सडक किनारमा ट्राफिक चिन्हहरू देख्दा अचानक उसको अनुहारमा विचित्रका भावहरू पलाउँथे। तिनलाई ऊ पिरो नजरले हेर्थ्यो अनि स्टेरिङमा सुस्तरी चलमलाइरहेका उसका हात अनायास कसिला हुन्थे। स्वतस्फूर्त उसले खुट्टो एक्सिलेटर न्याक्न उद्यत हुन्थ्यो र झट्का खाँदै कार भत्तिन्थ्यो। ट्राफिक नउभिएको स्थानमा निषेध चिन्हहरू तोड्न ऊ सदा उत्सुक रहन्थ्यो। गति 20 किलोमिटर लेखेको ठाउँमा 60 बनाउँथ्यो। रोक्न निषेध लेखेको ठाउँमा क्याच ब्रेक हान्दै टक्क गाडी अडाउँथ्यो र तत्क्षण कुदाएर ट्राफिक प्रहरीलाई उल्ल्याउँथ्यो। यस्ता मौकाहरूमा ऊ हावामा लहराइरहेको चङ्गा झैँ हलुको देखिन्थ्यो र सुसेल्न थाल्थ्यो। मानौ निषेध चिन्हहरूसँग उसलाई एलर्जी छ। सायद ऊ फर्मुला वानको ट्र्याकमा झैँ मनमौजी गाडी चलाउन चाहन्थ्यो। ट्राफिक प्रहरीको छड्के जाँचमा लाइन लाग्नुपर्दा उसलाई उकुस मुकुस हुन्थ्यो र पालो नआउन्जेल इन्जिनबाट कर्कश आवाज निकाल्दै धुवाँको कुहिरी मण्डल बनाउँथ्यो। यस्तो अल्लट व्यवहारका कारण साथीहरूलाई उसलाई थिसको उपमा धराएका थिए। यस्ता चर्तीकला फुर्ती देखाएको रूपमा बुझ्ने मित्रहरूले ढाड पछिल्तिर उसलाई के जातिले मारुति पायो, फरारी बनायो भन्दै उडाउँथे। चाडबाडका मौकाहरूमा उसले दिने ट्रिट विशेष हुन्थ्यो। यस्ता जमघटहरूमा ऊ मुसुक्क हाँस्दै वा नहाँसिकन साथीहरूको कुरामा सामान्य प्रतिक्रिया जनाउँथ्यो। उसँग प्रस्तावहरू त हुन्थे, तर साथीहरूबीच चल्ने बहसमा सामान्यतः ऊ विचार प्रकट गर्दैनथ्यो। विचार अभिव्यक्त गर्नबाट भरसक तर्किन्थ्यो। बियरको रमरम बढ्दै गएपछि भने कहिलेकाहीँ ऊ भावुक हुँदै दार्शनिक भाकामा गहिरा कुरा गर्न थाल्थ्यो। हठात उम्किएको आफ्नो बोलीलाई लिएर ऊ स्वयं शङ्कालु हुन्थ्यो र प्रतिक्रिया बुझ्न साथीहरूको अनुहार खँगाल्थ्यो। साथीहरू प्रतिक्रियाविहीन देखिएमा वा उनीहरूद्वारा अभिव्यक्त भाव पढ्न कठिन भएमा उसको मुहार ग्लानीको कुहिरोले ढाकिन्थ्यो र टाउकोमा बाउन्सर भेटेको ब्याट्सम्यानले ब्याकफुटमा गएर डिफेन्सिभ स्ट्रोक खेले झैँ ऊ भन्थ्यो, आ छोड्दे यार यी कुरा, अरू केही थप्ने कि? कलेजबाट फर्कने क्रममा एक दिन उसलाई मैले आग्रहपूर्वक भनेको थिएँ, आज मेरो घर जाउँ।
विस्फारित नेत्रले हेऱ्यो मलाई उसले। यस्ता कुरामा ऊ अनभ्यस्त थियो सायद। हुन सक्थ्यो जीवनमा पहिलोपल्ट उसले यस्तो प्रस्तावको सामना गरेको होस्। स्कुलको पहिलो दिन हाजिरमा आफ्नो नाम सुन्दा किङकर्तव्यविमूढ भई शिक्षकलाई क्वारक्वार्ती हेरिबसेको कलिलो विद्यार्थी माफिक उसले मलाई हेरिरह्यो। म उसलाई बताउन चाहन्थेँ, 21औं शताब्दीमा पदार्पण गरिसकेको प्रजातान्त्रिक नेपाल साँच्चै बदलिसक्यो। मेरो अवचेतनमा व्याप्त अभिजात वर्गीय उन्मादले पनि काम गरिरहेको थियो सायद, जो एउटा मान्छेलाई तिमी पनि मान्छे नहौ भनिदिएर आफ्नो उदारतामा कायल गराउन हुटुटिएको थियो। मेरो आग्रह टार्न सकेन। उसलाई लिएर म घरको चोटामाथि उक्लेँ र कोठाभित्र छिर्न इसारा गरेँ। हावामा उचालिएका उसका गोडा कुल्फी झैँ जम्न पुगे। पक्षाघातले हानेको मानिसले शरीरको भार बिसाए झैँ आफ्ना कदम बिसाई ऊ झटपट उभियो। दुविधा नभई उसका आँखामा सन्तासको भाव थियो। बरन्डाको कुर्सीतर्फ औँलाउँदै बोल्यो, यतै बसौँ न यार, हावा नि आइरहेछ। मेरो अतिरिक्त आग्रहहरू यसपल्ट बेकामै साबित भए। सामुन्नेको कुर्सीमा उसले आफूलाई थ्याच्च बिसायो। ट्वाल्ल पर्दै मैले उसलाई निहालेँ तलदेखि माथिसम्म। अमेरिकन जिन्स, ब्रान्डेड जुत्ता, छातीमा सिउरिएको रेबन चस्मा मार्फत इतिहासले बोकाएको भारीलाई उसको भौतिक समृद्धिले ढाकेको थियो, तर दिमागमा छापिएको नाम्लोको दोप गहिरोसँग बसेको थियो अझै। आमाले चिया ल्याउनु भयो। मैले परिचय गराउँदै भने, ऊ मेरो साथी विनोद। आमा नमस्ते। नमस्ते बाबु। मैले उसको परिचय थप तन्काउन चाहिनँ, नियोजित रूपमा सायद। विनोदको परिचय रूपी चङ्गामा पुच्छर गाँच्नुको मतलब जोखिम निम्त्याउनु हुन्थ्यो, जसले मभित्रको अभिजात वर्गीय उदारमना र परिवर्तनको हुतुती तत्क्षण धराशायी गराउन सक्थ्यो। किनकि समाज परिवर्तन गर्ने राजनीतिक पिपा हुनुको नाताले मेरो सम्पूर्ण ध्येय समाजलाई बदल्नेतर्फ परिलक्षित थियो। उही उहापोहमा आफ्नो घरतिर मैले फर्किन भ्याएकै थिइनँ, बत्तीमुनिको अँध्यारो भने जस्तै। परिचयलाई नाममै सीमित राखेपछि उसको र मेरो नाक नक्सा, रूप रङ, कदकाठी दुरुस्त मिल्यो। आमाबाट थप प्रश्न आएन। बडो चातुर्यपूर्वक एक चोक्टा सामाजिक क्रान्ति सम्पन्न गर्न सकेकोमा म गर्विलो भएको थिएँ। त्यस दिन आफूभित्रको उदारता देखेर म स्वयं कायल भएँ। घरमा सत्यनारायणको पूजा थियो। मैले साथीहरूलाई पालै पालो निम्तो दिँदै भने, बाआमालाई पनि जान भनिदिनु है नबिर्सिकन। विनोदले उत्सुक हुँदै हेरेको थियो मतिर। साउनी बादल उत्फुल्ल हुँदा झिलिक्क चम्क्यो बिजुली झैँ उसका नयन चहकिएका थिए। औधी तिखर त्यो चमक निहाल्न नसकी मैले भुइँतिर हेर्दै भनेको थिएँ, आजको ट्रिट मेरो तर्फबाट, भरे ठुलो भाइको रेस्टुरेन्टमा भेट्नुपर्छ है। ब्ल्याक होलले प्रकाशोसे उसको मुहारको तेजपुञ्ज बिलायो। खासै प्रतिक्रिया जनाएन। भावशून्य उसका आँखा वरिपरिका दृश्यतर्फ एकोहोरिएका थिए। त्यसपछिका दिन ऊ आफ्नो व्यापारतिर बढी केन्द्रित हुन थाल्यो, जसका कारण हाम्रो भेट पातलियो। वसन्त वैशालु भइसकेपछिको एउटा साँझ विनोदसँग भेट भयो। ऋतुराजको आगमन ताका तराईमा देखिने उरात त्यति बेला थिएन। वसन्तको स्वागतार्थ वृक्षहरूको अस्थिपञ्जरसँग फागु मनाउन तुसाएका हरिया विद्रुमहरू भरभराउँदा पाउमा रूपान्तरित भई हावासँग लुकामारी खेल्न थालिसकेका थिए। गाउँटोलमा नौमती बाजा, ब्यान्ड बाजाको तिखो स्वर गुन्जिन थालेको थियो। माइकबाट सुसाउँदै प्रतिस्पर्धा गर्न निस्केका फास्टबिट नेपाली हिन्दी गीतहरूले काने पर्दा हल्लाइरहेका थिए। उत्साह र उमङ्गले भरिपूर्ण जीवनका झरीला चिन्हहरू जताततै छरपस्तिएका देखिन्थे। अर्थात् आफ्नो अर्थबत्ता बोकेको वसन्त उफानमा थियो। यस्तो उल्लसित मौसममा विनोद भने खडेरीमा पहेँलिएको बुट्यान झैँ गिङरिङ्ग देखिएको थियो। आफ्नी प्रेयसीले अर्कैसँग लगनगाँठो कसेको व्यथा मनभित्रै घुम्स्याउनु पर्दाको हताशामा ऊ लर्खराउने गरी पिउन थाल्यो। कहिलेकाहीँ ऊ यसरी पिउँथे कि मान्छेहरू टिप्पणी गर्थे, ले लुडाउन पाएको के थामिन्थ्यो। साँच्चै यसपल्ट उसले लत्तो छाडेको थियो। नामुद पियक्कड माफिक ऊ लगातार पिउन थाल्यो, थाम्नै नसक्ने सयौँ दिनसम्म। दोस्रो जनआन्दोलनले आफ्नो मुकाम हासिल गरिसकेको थियो। पुनर्स्थापित जनप्रतिनिधि सभाले जारी गरेको नेपाली म्याग्ना कार्टाको उत्सवको माहौल। जनआन्दोलन एवं तत्पश्चातका राजनीतिक कार्यक्रमको व्यस्तताले गर्दा त्यसबीच विनोदसँग मेरो सम्पर्क भइरहेको थिएन। आन्दोलन ताकादेखि नै उसको सोरुम अक्सर बन्द भएको थियो। सटर फेरि उघेन। कसैले बतायो, सोरुम बेचेर विनोद काठमाडौँ गयो अरे। काठमाडौँ आउजाउ गर्ने क्रममा विनोदसँग फेरि मेरो भेट हुन थाल्यो। गणतन्त्रकालमा मान्छे निर्यातको धन्दाले बुर्कुसी मारेको हुँदा उसले म्यान पावर कम्पनी खोलेको थियो। एक साँझ उसले मलाई चक्रपथ बाहिर ठड्याएको आफ्नो घरमा निम्त्यायो। घरभित्रको सजावट र प्रबन्धन देख्दा उसको व्यवसायले तीव्र गति समाएको प्रतीत हुन्थ्यो। सुन्दर श्रीमती र 6-7 वर्षीय छोराको धनी ऊ सफल र सुखी देखिन्थ्यो। मैले राजनीतिक गफगाफमै बिताएका केही वर्षबीच उसले अर्जेको आर्थिक हैसियत देखेर मेरो मनमा पनि ईर्ष्याको सानो तरङ्ग दौडियो। भान्सातिर आँखा तन्काउँदै उसले श्रीमतीलाई चिया खाजाको प्रबन्ध गर्न साङ्केतिक आदेश दियो। श्रीमतीको नजरले सतर्कतापूर्वक मेरो आवरणको सूक्ष्म निरीक्षण गर्यो। उनले आशंकायुक्त भावका साथ विनोदलाई हेरिन्। विनोदले मुखै फोड्यो, केही बनाएर ल्याउन। के बनाऊ? उनको दुविधा अझै मेटिएको थिएन। पर्दैन भाउजू दुःख गर्नु, आज ढिलै भात खाएको हो। मैले औपचारिकता निर्वाह गरेँ।
सिताङ्ग हुँदै भाउजूले विनोदलाई घुरिन्। उनका आँखामा ग्लानी र आक्रोश दौडिएको थियो। लापरवाही सच्याउन मैले झटपट संशोधन पेश गरेँ। जे बनाए नि थोरै मात्र बनाउनुहोस् है भाउजू। थोरैले भ्याएन। खादापछि चलेको बोतल र गिलासको फेरोले डिनरको धोका नधक्धकाई विश्राम लिने छनक देखाएन। विनोदको छोरो पल्लव होमवर्क सकेर बैठकको सोफामा उफ्रँदै थियो। खेल्दा खेल्दै ढाड बङ्ग्याएर घरिघरि ऊ डाइनिङतिर चियाउँथ्यो। मसँग नजर जुध्नासाथ खुर्र दगुर्दै खेल्न थाल्थ्यो। मप्रति उत्सुक बनेका ती अबोध दृष्टिमा लोभिएर मैले पल्लवसँग आँखै आँखामा लुकामारी खेलेँ। उसको बाल क्रीडामा मेरो निगरानी रहेको यकिन भएपछि केही लजाउँदै ऊ भुइँको गलैँचामा बसेर चित्र कोर्न थाल्यो। ड्याडी, यो पिक्चर कस्तो छ? बाबुलाई चित्र देखाए पनि पल्लवका जिज्ञासु आँखा मैतिर केन्द्रित थिए। हरियो वनबीचको कञ्चन जलकुण्डमा विविध जनावरले पानी पिरेको सुन्दर चित्र कोरेको थियो उसले। जलकुण्ड वरिपरिका रुख तथा बुट्यानहरूको आडमा सिकारीहरू बन्दुक ताकेर बसेका देखिन्थे। रुख, बुट्यान, कुण्ड र जनावरको सापेक्षतामा उसले खिचेको सिकारीको चित्र अमूर्त प्रतीत हुन्थ्यो, तर बन्दुक दुरुस्त। 7 वर्षे बालकको सङ्लो मस्तिष्कले कोरेको त्यो चित्र मलाई गजब लाग्यो। स्वचालित रूपमा मेरा हातहरू उसको टाउको सुम्साउन व्यग्र भएका थिए, तर म हठात रोकिएँ। त्यो सुन्दर चित्रमा नभरिएका विद्रूप रङहरूको झस्कनाले मलाई बेस्कन हल्लायो। भयाक्रान्त हुँदै मैले पल्लवलाई हेरेँ। उसका अबोध नयनमा बाल सुलभ चञ्चलता मात्र थियो, कुनै ध्वाँसो पोतिएको थिएन। आश्वस्त हुँदै मैले उसको टाउको मुसारेर भने, कति राम्रो चित्र कोरेछौ, आहा। विनोदको अनुहारको रङ फुङ्ग उडेको थियो। आफूले खेपेको तपनमा सायद छोरो पनि झुल्सिन थाले झैँ लाग्यो उसलाई। सिकारीको गन्ध पाएपछि दमरको सुरक्षाप्रति चिन्तित बगिनमा उत्पन्न हुने आतङ्क र छटपटीको प्रतिच्छाया पोतियो उसको मुहारमा। उसले छोरालाई बेस्कन छातीमा तासेर मुहाई खायो। अँगालोको कसाब क्रमशः खुकुलिएपछि फुरुङ्ग हुँदै पल्लव खेल्न दौडियो। बैठकको एक चक्कर लगाउँदै उसले टेलिभिजनमा कार्टुन च्यानल लायो र सोफाबाट फाल हान्दै हातले टेकेर गलैँचामा गुल्टिङ खेल्न थाल्यो। बैठकमा उन्मुक्त तलमलिँदै गरेको छोरालाई निरीह हुँदै विनोदले हेऱ्यो। रिटायर्ड हर्ट भई मैदान छाड्दै गरेको ब्याट्सम्यानको जस्तै हताशाले उसलाई छपक्कै छोपेको थियो त्यति बेला। जति जति ऊ छोरालाई निहाल्थ्यो उति उति ऊ भित्रको निरीहता र हताशाको आयतन बढ्दै जान्थ्यो। गिलासको बियर रित्याई उसले किचन र्याक मुनिको खण्डबाट एउटा भोड्काको बोतल झिकेर ल्यायो। बोतल झिक्ने क्रममा किचन र्याकमाथि नै छोडेर आएको बियरको ग्लास ऊ डाइनिङ टेबलमा खोज्न थाल्यो। उसलाई मात चढिसकेको प्रश्न थियो। त्यो चर्तीकला देखेर भ्रिकुटी खुम्चाएकी श्रीमतीले उक्त ग्लास उसको अघिल्तिर बजारेर राखिदिइन्। गिलासको ड्याङ्ग आवाजसँगै शीतनको आपूर्ति व्यवस्था धरापमा परेको स्पष्ट भएको थियो। त्यो गृहिणी विद्रोहलाई नजरअन्दाज गर्दै विनोदले एक गिलास भोड्का बुत्यायो र बैठकमा उछलकुद गरेको छोरालाई एक टक हेर्न थाल्यो। खोइ कस्तो आवेश हो! उसले बाँकी भोड्का स्वात्तै रित्यायो। नसामा लट्ठिएर मुन्टो थेग्न नसक्ने भएपछि ऊ बरबराउन थाल्यो। बोली लरबराएको हुँदा उसका सबै कुरा बुझ्न सकिनँ। बेसुरमा उसले बोलेको यति चाहिँ सुन्यो, 3000 वर्ष पुरानो भट्टी, उपाय नास्ति, लभ you my son, भाइपङ्खी घोडामा चढेर। यस्तै अन्त सन्त फलाक्दा फलाक्दै उसले टेबलमा मुन्टो जोत्यो। भाउजूको सहयोगमा उसलाई ओछ्यानसम्म पुर्याइदिएर म फर्किएँ। चिया पसलेले गिलास झारेको आवाजले मेरो तर्कना बिथोल्यो। 6 महिना आएको त्यो भेटको परिदृश्य अझै मेरा आँखामा तैरिरहेको थियो। यति छोटो अन्तरालमा विनोद सपरिवार अस्ट्रेलिया भाँसिएको पत्याउन मुस्किल पर्यो मलाई। पसलबाट भिड हटिसकेको रहेछ। खोपिल्टे गाला अघिल्तिर ट्यास्स ताँसिएका ओठ चोसो पार्दै सीताराम बाजे बकुलो झैँ मैलाई धुकी बसेका रहेछ। बुढ्यौलीका धर्साहरूले साम्राज्य बनाएको उनको अनुहारले मलाई पूर्ण रूपेण वर्तमानमा ल्यायो। सीताराम बाजे जवाफको पर्खाइमा थिए वा आफ्नो प्रश्नले मलाई घत्रक्क बसाएको भ्रान्तिमा दङ्गदास। अनुमान कठिन छ। निधारबाट झोलिएका लोतीहरूले गर्दा ओधार पतित भएको खोपिल्टो बीच तलपलाउँदै गरेका उनका आँखामा विक्षत चमक हुन्छ। कटाक्ष गर्न उद्यत त्यो हेराइले भन्दा मलाई एउटा मान्छेले मान्छेमा दरिने मृगतृष्णा पालेर भत्किनुपर्ने नियतिले पोल्छ। म चियाको पैसा तिर्न उभिन्छु। सीताराम बाजेका अपलक नयन मलाई अद्योपान्त पछ्याइरहेका हुन्छन्। पसलबाट निस्कनु अघि सीताराम बाजेका अघिल्तिर अडिँदै म दृढतापूर्वक बोल्छु, हो, ऊ मेरै दौतरी थियो। मेरो जवाब व्यवस्था गरे चाहिँ जुरुक्क उठ्दै सीताराम बाजेले मधुरो स्वरमा पसलेलाई भने, चियाको पैसा भोलि दिम्ला है साइला। म पसल बाहिर पुग्दा सीताराम बाजे सडक पार गरिसकेका थिए।